74 सालको निर्वाचनबाट निर्वाचित भइसकेपछि वडा अध्यक्षको हैसियतले हाम्रो वडामा दुईटा भूमिका रहन्थ्यो। खास गरी पहिलो कुरा वडामा रहेर जनताको दैनिक दिनको प्रशासन जस्तो सिफारिसका कामहरू गर्ने कुरा चाहिँ मुख्य काम हो। त्यो कामलाई हामीले एकदमै अहिले जुन नयाँ संविधान आइसकेपछि जनताको अधिकारलाई घर आँगनमा दिने, जुन जनतालाई सेवा दिने जुन उद्देश्य हो, त्यो अनुरूप अलिकति हाम्रो वडा विकट पनि भएर हामीले दुई ठाउँमा वडा कार्यालय सञ्चालन गरेका छौँ। खास गरी यो साबिकको वडा नम्बर कचनापुर गाविसको यो भवनबाट र यहाँबाट करिब 10 किलोमिटर पश्चिममा शमशेरगञ्जमा हाम्रो सेवा केन्द्र चलेको छ। यस हिसाबले हामीले कम्तीमा जनतालाई दिने दैनिक दिनको प्रशासनको सुविधा घर दैलोमै दिने उद्देश्यका साथ यसरी दुई ठाउँमा सञ्चालन गरेका छौँ। अर्को भनेको खास गरी वडा अध्यक्षको हैसियतले वडाको समग्र विकासको लागि योजना बनाउने, गाउँपालिकामा योजना पेश गर्ने र त्यसलाई चाहिँ कार्यान्वयन गर्ने कुरा हो। त्यसमा हामीले करिब करिब निर्वाचन ताका गरेको बाचा अनुरूप नै काम गरेका छौँ। जसमध्ये अहिले हामीले यो माथेबास जिरोदेखि शमशेरगञ्ज जिरोसम्म पुग्ने जुन बाटो हो, यो बाटो अलिकति ऐतिहासिक हिसाबले पनि 2035 सालतिर निर्माण भएको बाटो हो। त्यति बेलाको तत्कालीन प्रधान पञ्च पाराशर पौडेलले सुरुवात गर्नुभएको थियो र करिब करिब उहाँले आफ्नो कार्यकालमा 3 किलोमिटर बाटो पिच भएको देखिन्छ त्यति बेला। पछि यो बाटो 35 साल 47 सालमा प्रजातन्त्र आइसकेपछि धेरै जनप्रतिनिधिहरू आउनुभयो, तर यो बाटो चाहिँ प्राथमिकतामा परेको थिएन। हामी आउन बित्तिकै यो बाटो कालोपत्र गर्ने काम सुरु गऱ्यौँ। अहिले हामीले यो बाटो करिब करिब 14 किलोमिटर जति कालोपत्रे भइसकेको छ। बाँकी 6-7 किलोमिटर बाटो पिच हुन बाँकी छ, त्यो कन्टिन्यू हुनेछ। र सँगसँगै अब हाम्रो वडामा अलिकति शिक्षाको स्तर पनि एकदमै तल खस्किएको अवस्था थियो। स्कुलमा हामी जनप्रतिनिधि नहुँदा धेरै चाहिँ राजनीति भयो र त्यसले गर्दा पठन पाठनमा एकदमै असुविधा भएको थियो। हामी आइसकेपछि स्कुलको सबै भौतिक संरचनाको कुरादेखि लिएर गुणस्तरीय शिक्षामा जोड दिने उद्देश्यका साथ योजना बनाएर त्यसलाई कार्यान्वयन गर्ने हामीले काम गऱ्यौँ। जस अनुरूप अहिले हामीले हाम्रो विद्यालयमा भएका 8वटै विद्यालयमा शुद्ध खानेपानीको व्यवस्था चिलिङ मेसिन जडान भएको छ। विद्यालयका भवनहरू पनि केही केही विद्यालयमा भवनहरूको सम्पन्न भएका छन्। बाउन्डरी वाल विद्यालयको त्यो पनि भएको छ। र सँगसँगै अहिले हामीले गएको वर्ष दुईटा स्कुलमा सामुदायिक स्कुलमा हामीले स्कुल बस सञ्चालन गरेका छौँ। नेराबी अगैया र लक्ष्मी माध्यमिक विद्यालय मदुईमा हामीले अहिले स्कुल बस सञ्चालन गरेका छौँ। यस हिसाबले हामीले आफ्नो कार्यकाल सम्झिँदै गर्दा शिक्षा क्षेत्रमा अलिकति केही देखिने गरी र जनताले महसुस गर्ने गरी काम गरेका छौँ। सँगसँगै लक्ष्मी मावि मदुईमा हामीले पालिकाको एकमात्र प्राविधिक विषयको पठन पाठन हुने विद्यालय पनि हामीले त्यो प्राविधिक शिक्षा त्यहाँ स्थापना गर्न सफल भयौँ। त्यसमा खास गरी बाली विज्ञान, यो कृषि बाली विज्ञानतर्फको पठन पाठन हुन्छ र सँगसँगै त्यही विद्यालयमा प्रदेश सरकारको नमुना विद्यालय विकास कार्यक्रम पनि गत वर्ष त्यो कार्यक्रम परेको छ। यस हिसाबले लक्ष्मी मावि मदुईलाई एउटा यो वडाको मूल स्कुल मानेर त्यसका अरू सबै निमावि तहका विद्यालयमा पनि स्तर उन्नति गर्ने, गुणस्तरलाई ख्याल गर्ने, त्यहाँको भौतिक पूर्वाधारलाई एकदमै राम्रो बनाउनेतिर हाम्रो ध्यान छ र त्यो हिसाबले हामी काम गरिरहेका छौँ।
जनताले जुन अपेक्षा गरेका थिए तपाईँहरूप्रति, त्यो अपेक्षाहरू लगभग अब सबै मैले पुरा गरेँ भन्ने लागेको छ के?
अब जनताको अपेक्षा छोटै समयमा धेरै चाहिँ विकास होस् भन्ने छ। जनताको विकासप्रतिको आकाङ्क्षा एकदमै तीव्र छ। यद्यपि हाम्रो साधन स्रोत कम छ, हामीलाई जति स्रोत प्राप्त हुन्छ माथि चाहिँ सङ्घीय सरकारबाट गाउँपालिकाबाट जति स्रोत प्राप्त हुन्छ त्यसलाई बाँडफाँड गरेर अलिकति ठोस योजनाहरू, देखिने योजनाहरू आफ्नो कार्यकालमा हुँदै गर्दा देखिने योजना बनाउनुपर्छ भनेर नै हामीले योजना बनाएका छौँ। यद्यपि जनताले आशा गरेका र हामीले पनि बाचा गरेका सबै कुरा पुरा भयो भन्ने चाहिँ अब अहिले अन्तिम वर्ष हो, अब सबै चाहिँ 100% भयो भन्ने कुरामा मेरो दावा छैन, तर हामीले करिब करिब 80% चाहिँ काम गरेका छौँ। खास गरी हाम्रो यो निकुञ्ज एरिया पनि भएको भएर यहाँ चाहिँ जनावरको एकदमै बस्तीमा आउने र बालीनाली क्षति गर्ने जुन समस्या हो त्यसमा पनि हामीले अहिले गोवारपुर र हरदेवा गाउँ पुरै गाउँ तार जाली गरेर त्यहाँ सुरक्षित गर्ने काम भएको छ। यस हिसाबले अरू ससाना सबै बस्तीहरूमा अहिले प्रत्येक बस्तीमा ग्राभेल बाटो नभएको कुनै पनि बस्ती छैन। केही ठाउँमा चाहिँ पानीको चाहिँ डुबान हुने ठाउँहरूमा पनि नालीको निर्माण लगायत ढल निकासका काम पनि भएका छन्। यस हिसाबले हामीले बाचा गरे अनुरूप करिब 80-85% काम हामी गर्न सफल भएका छौँ।
राप्ती सोनारीलाई जुन दुर्गम भनिन्थ्यो, राप्ती सोनारीको वडा नम्बर 2 दुर्गम चाहिँ छैन भन्ने चाहिँ जनताले महसुस गर्न पाइरहेका छन्।
एकदमै हामीले सुरुवात चाहिँ गरेका छौँ, यो अब पर्याप्त छैन। केही चाहिँ ठोस योजनाहरू जस्तो यहाँको मुख्य समस्यालाई हल हुने गरी यहाँको बाटो, यहाँको चाहिँ तटबन्धनको कुरा छ, अलि नदी कटान एरिया हो, तटबन्धन पनि हामीले जनताको तटबन्धनलाई समन्वय गरेर केही सुरुवात भएको छ। र सँगसँगै यो सिक्टा सिँचाइ आयोजनासँग पनि हामीले यो खहरे खोलाहरूले जसरी बस्तीलाई क्षति गरेको थियो त्यो क्षति न्यूनीकरण गर्नका लागि सिक्टा सिँचाइ आयोजनासँग पनि हामीले समन्वय गरेर खोलाको दुवैतर्फ तटबन्धन गर्ने काम सकिएको छ। खास गरी यहाँ नजिकै रहेको यो घरकुन्टी खोला, त्यसै गरी टिक्लीपुर एरियामा रहेको झरना खोला लगायतका यो मुगुवा खोला र परुवा खोलामा पनि यो सिक्टा सिँचाइबाट तटबन्धनको काम अहिले पनि जारी छ। यस हिसाबले हामीले आफ्नो कार्यकालमा जनताले केही न केही महसुस गर्ने गरी काम गरेका छौँ। गाउँ आफ्नो वडाको विकासका लागि हामीले हाम्रो कार्यकालमा जेनतेन पहल गऱ्यौँ। यो विकास मलाई लाग्छ एउटै व्यक्तिले चाहेर हुँदैन, सबै यहाँका चाहिँ सबै पक्षहरू, सबै राजनीतिक दल, सबै बुद्धिजीवी सबै मिलेर गर्नुपर्छ। यसमा चाहिँ सबैलाई म चाहिँ यो वडाको समग्र विकासका लागि म सबै सरकारवालाहरूलाई एकताबद्ध भएर यो वडाको विकासमा लाग्न म हार्दिक अनुरोध गर्दछु।